र अहिले चाहिँ हामी यता १७औँ असारे रोपाई महोत्सव तथा दोस्रो राष्ट्रिय हेमजा हिले महोत्सव २०७९ यो कार्यक्रममा आएका छौँ। एकदम धेरैजना आउनु भएको छ यहाँनिर है। हजुर
कहाँ हिँड्ने त रिजर्भ एक्सप्रेस।
हेलो नमस्ते एभ्रिवान, होप सबैजना आरामै अनि सन्चै हुनुहुन्छ होला। फेरि पनि मेरो YouTube channel A to Z Nabin भ्लग्समा स्वागत गर्न चाहन्छु। र आज चाहिँ असार 15 मानो लगाएर मुरी उब्जाउने दिन रहेको छ। सबैजनालाई सर्वप्रथम त ह्याप्पी असार 15। जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, राम्रोसँग रहनुहोला, खुसी रहनुहोला। र मेरो पछाडि चाहिँ हाम्रो किरण सर हुनुहुन्छ।
हेलो।
अनि आज चाहिँ असार 15 को दिनमा हामी साथीहरू मिलेर उता हेम्जातिर जान लागेको। हेम्जातिर विभिन्न यो रोपाइँहरू, महोत्सवहरू होइन, यो असार 15 विशेष कार्यक्रमहरू हुन्छ अरे भनेर त अब सुन्दै आएको, तर गएको छैन कहिले पनि। र आज चाहिँ हामी जान लागेको, यता किरण सर, म अनि उता टिका सर आउँदै हुनुहुन्छ, अनि हामी उता अनि अर्को सन्जु सर, हामी चारजना भएर उता हेम्जातिर जान्छौँ। अनि त्यतातिर गएको छैन है कहिले पनि यो असार 15 को दिनमा। आज जाँदैछौँ, के कस्तो हुन्छ त्यहाँको भिडियो, सबै भिडियोहरू तपाईँहरूलाई देखाउँछौँ। र त्यही हो, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। ल भर्खर मात्र हाम्रो टिका सर आइपुग्नु भएको छ।
हेलो नमस्ते एभ्रिवान, सबैजनालाई नमस्कार छ। हाम्रो असार 15,
आज असार 15 को दिनमा केही भन्न चाहनुहुन्छ?
आज असार 15 हाम्रो असार धान रोप्ने दिन छ। हामी हेम्जासम्मको यात्रा, त्यहाँभन्दा माथि हुन पनि सक्छ, हेरौँ रमाइलो।
तपाईँ कहिले जानु भएको छ कि छैन हेम्जातिर यो असार 15 मा कहिले जानु भएको छैन है?
हजुर गएको छैन, फर्स्ट टाइम हो है, फर्स्ट टाइम।
ल सबैजनाको फर्स्ट टाइम नै रहेछ, रमाइलो हुन्छ होला है। सो त्यही हो, हेर्दै गर्नु होला है त। बाई बाई। हामी जाँदैछौँ र आज मौसमै खुलेको छैन, त्यस्तो राम्रो भएको छैन, पानी पर्ला पर्ला जस्तो भएको छ, कालो आकाश। अनि आज फ्लाइ भएन है वेदरको कारणले गर्दाखेरि। र असार 15 को लागि अब आज रोपाइँको लागि चाहिँ एकदम बेस्ट मौसमै भएको छ। अगाडि टिका सर हुनुहुन्छ, हामी पछाडि छौँ। किरण सर,
हेलो।
आजको यो भ्लगमा चाहिँ हाम्रो किरण सर हुन्छ है क्यामराम्यान चाहिँ। यो चाहिँ हामी यता बिन्दवासिनी मन्दिरतिर आइपुग्यो। पानी चाहिँ यतातिर आएको झरी लागेको रहेछ है, पानी निकै परेछ जस्तो लाग्यो त्यतातिर। अनि जाँदैछौँ, टिका सरहरू अगाडि गइसक्नु भएको छ। यहाँ हामी किरण सर र म छौँ। पानीले भेट्ने भयो आज। ए पक्नुहोस् त पक्नुहोस्। यहाँ चाहिँ हामी यता हरिचोकमा आइपुग्यो। अब यहाँबाट लाग्छ होला अझै 15-20 मिनट माथि पुग्नको लागि। अब त्यतै गएर भेटौँला है त। हामी चाहिँ यता अहिले यता याम्दी पुल आइपुग्यो है। ट्याक्क खोला चाहिँ एकदम बढिएको रहेछ। ओए अब चाहिँ सरर र हेम्जाको भाइरल, यो भाइरल उसमा चाहिँ रोडमा चाहिँ हामी छौँ। उता गाइजहरू छन्। कार्यक्रम कहाँनिर हो थाहा छैन है, जाँदैछौँ। पानी सिमसिम पानी परिरहेको छ बर्खाको बेला। त्यही माथि आज असार 15 त अब पानी त परि नै हाल्छ। त्यही हो, अब के कसरी रमाइलो हुन्छ उता हेम्जातिर है थाहा छैन। ए हामी चाहिँ यत्तिकै गएको पहिलोचोटि, सबैजनाको पहिलोचोटि यो कार्यक्रममा चाहिँ। कार्यक्रम हुने कहाँनिर त्यो पनि थाहा छैन, त्यही पनि जाँदैछौँ। पानी चाहिँ ठुलै पर्ला जस्तो लागिरहेको छ। र यो बर्खाको बेलामा चाहिँ यो पोखरा कास्की क्षेत्रमा चाहिँ 3-4 दिन भएको छ लगातारै रात दिनै पानी परिरहेको छ है। खोला नालाहरू बढेर एकदम बस्तीहरूमा पनि प्रभावित पारेको छ। तपाईँहरू पनि अब यो बर्खाको बेलामा चाहिँ सकेसम्म टाढा टाढाको चाहिँ यात्रा नगर्नु होला है। अलिकति यो सतर्क चाहिँ रहेर बस्दिनु होला बर्खाको बेलामा। त्यही पनि अब लगातार 3-4 दिन भएको छ, पानी परिरहेको छ। सो स्टे सेफ सबैजना। हामी चाहिँ यो असार 15 को लागि भनेर अब हिँडेका छौँ। कहाँनिर कार्यक्रम कता हुन्छ थाहा छैन। अनि यो ट्याक्क लेफ्ट साइडमा चाहिँ माथि हेम्जाको यो गुम्बा भइहाल्यो। अनि यो भाइरल रोड। हामी चाहिँ अहिले यता हेम्जाको मिलन चोकतिर आइपुग्यो। अनि यता ट्याक्क यता राइटबाट चाहिँ उता सिदिङ मार्दी हिमालको लागि सिदिङ लाग्छ कि यताबाट, अनि त्यताबाट धेरैचोटि गइएको छ। अनि खोइ यो अलि अगाडि गएपछि त्यतै होला रोपाइँको कार्यक्रमहरू होइन, गइरहेछौँ। अनि यता चाहिँ निर्माण कार्यहरू भइरहेको रहेछ, साथीहरू अगाडि छन्। आज रोपाइँमा हिँडेको है, खेतै देखिएन क्या। ओ यहाँ पनि रहेछ ल है। ओ टिका सर,
त्यो दुई ठाउँबाटै छिरेर एकै ठाउँ पुग्ने होला है।
ओ यहाँ माथि पनि रहेछ रोपाइँ।
त्यो
17औँ असार रोपाइँ महोत्सव 2079। यहाँ त्यो यहाँ ब्यानर देखियो। अब यहाँबाट भित्र लाग्छौँ, भित्र के कस्तो छ थाहा छैन।
टन्नै
अटेरिकामा यता चाहिँ माइकिङ गरिरहेको छ, त्यही भएर यतै होला जस्तो भनेर हिँडेको छ है। तपाईँले भन्नुभयो त्यही भनेर त्यही रहेछ क्या होइन। ब्यानर 4-5वटा ठाउँमा, तर पुग्ने चाहिँ एउटै ठाउँमा भनेर है। र अहिले चाहिँ हामी यता 17औँ असारे रोपाइँ महोत्सव तथा दोस्रो राष्ट्रिय हेमजा हिले महोत्सव 2079 यो कार्यक्रममा आएका छौँ। एकदम धेरैजना आउनु भएको छ यहाँनिर है।
भन यस्तो गरेर भिडियोमा चाहिँ हेर्न पाइयो होइन।
हजुर, ओए एकदम महोत्सवै चलिरहेको छ यहाँ।
त्यसै गरी तीर्थबहादुर खड्का समाजसेवीको तर्फबाट सम्मान गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समरबहादुर गायकज्यूलाई पनि म रेडी अवस्थामा रहिदिनुको लागि अनुरोध गर्दछु।
हिले खेल्न जाने हो नि तपाईँ? यता चाहिँ विदेशी पर्यटकहरू पनि आउनु भएको छ। यहाँ चाहिँ दिदीबहिनीहरू धान रोप्दै हुनुहुन्छ। त्यसै गरी यता चाहिँ स्कुलको विद्यार्थी भाइ बहिनीहरू पनि आउनु भएको छ है यो महोत्सवमा। उता चाहिँ खोइ फुटबल खेलिरहेको छ खेतैमा। अनि धेरैजना आउनु भएको छ यो महोत्सव अवलोकन गर्नको लागि र रमाइलो हुँदो रहेछ है। पहिलोचोटि अझै पनि रमाइलो त केही सुरु पनि भएको छैन, अब पक्कै पनि बिस्तारै सुरु हुन्छ होला।
कोही नवीन छाता ल्यायो भने।
पर्ने अवस्था रहेको छ र विशेष रूपमा राज्यले पनि कृषिलाई उच्च प्राथमिकतामा राखिरहेको छ। यद्यपि कृषिलाई उत्पादनसँग जोड्नको लागि।
यहाँ चाहिँ सुरु भइसकेको छ। अब रमाइलो हुँदो रहेछ यसरी छिरे चाहिँ। अहिले एकछिनमा हिलो खेलिन्छ होला। यहाँ चाहिँ अहिले रस्साकसी भर्खरै मात्र भयो, अब चाहिँ हिलो छापछाप भइरहेको छ यता। यहाँ दिदीहरू चाहिँ रस्साकसीमा सहभागी हुनुहुन्छ है।
रामबहादुर कुँवर कृपया मञ्चमा आइदिनु होला। त्यसै गरी तुलसी पौडेल, अग्निधर पौडेल, दिल्लीराम नेपाली, कृष्णबहादुर कुँवर, खैना केसी, प्रकाश पौडेल, पूर्णकुमारी खड्का कृपया मञ्चमा आइदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
दिदीहरू मजाले तान्नु है, सकिएको। यतातिर चाहिँ विदेशी दिदीबहिनीहरू हुनुहुन्छ। अनि यता चाहिँ हाम्रो नेपाली दिदीबहिनीहरूलाई प्रतिस्पर्धा भइरहेछ रस्साकसी।
मञ्चमा आउनुभएको छ, कृपया उहाँलाई पनि सम्मान गरिदिनु होला। त्यसै गरी द्रोण कुमारी खड्का, उहाँ पनि जग्गाबाट हुनुहुन्छ, कृपया उहाँलाई पनि टोकन अफ भीमलकार सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु।
ल दिदीहरू हार्नु भएन है। सुरु।
सम्पूर्ण सम्मानित व्यक्तित्वहरूलाई
लौ न दिदी तान्ने उतै। दिदीहरूले जित्नु भयो।
हामी लगभग यो पहिलो सत्रको औपचारिक कार्यक्रम, आजको यो औपचारिक कार्यक्रमको अन्त अन्तमा आइपुगेका छौँ। अब भने आजको यस असारे रोपाई 17औँ असारे रोपाई।
यहाँ चाहिँ अहिले अर्को ग्रुप तयार भइसकेको छ रस्साकसीको लागि। ल मगर्नी दिदीहरू तान्नु पर्यो मजाले। यता विदेशीहरू हुनुहुन्छ एकदम हिलोसँगै रम्दै। के को लागि रहेछ त्यो चाहिँ घैँटो फुटाल्ने खेल जस्तो लाग्यो। धेरैजना आउनु भएको छ यो असारे रोपाई महोत्सवमा। ल ल ल उठ्यो दिदी, उठ्यो। ल दिदी उठ्नु पर्यो। तान्यो दिदी, तान्यो। ल तान्यो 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 तान्यो। ल तान्यो तान्यो दिदी, तान्नु पर्यो अझै।
निर्वाचित भएर आयौँ। हाम्रो मेयर साहब धनराज आचार्यज्यूले हामीले उहाँ शपथ ग्रहणकै दिनमा पोखरालाई पर्यटनको लागि सफल गर्नको लागि हामी पहल गर्ने भनेर चाहिँ प्रतिबद्धता जाहेर गरिसक्नु भएको थियो उहाँले।
ल ल
र हामीले यो विषयलाई फेरि भएको थियो र यो मौसमको कारणले आज उहाँ उपस्थित हुन सक्नु भएन। र मैले यो कुरो पनि तपाईँहरूलाई जानकारी गराएँ। हामीले अघि नै भने हाम्रो नीतिमा परिसकेको छ, हामी पक्कै पनि यो विषयमा बजेट छुट्याएर जानेछ। मैले यिनै कुरोहरू राखेँ भनेदेखि कृषिलाई अब हामीले हिजो अस्तिको दिनमा कृषि निर्वाहमुखी थियो, तर अब निर्वाहमुखी कृषिले।
यता चाहिँ फुटबल प्रतियोगिता भइरहेछ है। ओए यो चाहिँ फुटबल खेल्न सुरु भएको छ। घैँटो फुटाउने खेल, घैँटो चाहिँ यहाँनिर रहेको छ। यता सबैजना त्यहाँनिरबाट चाहिँ आउने उहाँ चाहिँ तयारी अवस्थामा हुनुहुन्छ घैँटो फुटाउनको लागि। आँखामा पट्टी बाँधिएको छ। त्यहाँबाट चाहिँ सिधै यहाँ आएर घैँटो फुटाउनु पर्ने हुन्छ। यहाँनिर चाहिँ घैँटो ओ ठोक्यो, अब चाहिँ फुट्छ। आयो आयो सिधै सिधै। देब्रे चापे, देब्रे देब्रे देब्रेतिर देब्रेतिर। बुढाले यतै माला जस्तो लाग्यो। कता हौ? ठोक्यो सिधै अगाडि अगाडि छ, अगाडि हान्यो हान्यो हान्यो। ठोक्यो सिधै, अब फुट्छ फुट्छ। त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो त्यही हो। ठोक्यो त्यही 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 छ त्यही छ त्यही छ त्यही छ। ठोक्यो अब चाहिँ। उता चाहिँ रस्साकसी, यता चाहिँ घैँटो फुटाउने कार्यक्रम। पत्रकार साथीहरू आउनु भएको छ उता। उता चाहिँ स्टेजमा चाहिँ हाम्रो प्रजापति पराजुली।
हो रमाइलो हुँदो रहेछ विभिन्न कार्यक्रमहरू, रस्साकसी, गैटो फुटाउने कार्यक्रम, उता फुटबल है।
वडाका वडा अध्यक्ष मोदीजी तपाईँले जित्नुभयो भन्ने मैले चाहिँ पहिल्यै थाहा थियो। साथीहरू सबैमा मेरो हार्दिक हार्दिक नमस्कार छ। सबैलाई असार
सो पहिलोचोटि आएको यो हेम्जाको यो हिले महोत्सवमा रमाइलो हुँदो रहेछ, धेरैजना आउँदो रहेछ है, विभिन्न कार्यक्रमहरू हुँदो रहेछ, खेलहरू हुँदो रहेछ। यता नानी पनि हिलो खेलाएको छ।
सानो गीत गाउनु के खान्छ पलालाको भात बनाएको।
Stop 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 stop. U-turn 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 U-turn. Turn back. के भयो भाइ, के भयो यार? Too close. ओहो दिदीहरूको चाहिँ यता रमाइलो भइरहेको छ पुरा। ल दिदीहरू आयो। यहाँ चाहिँ माछा समात्ने कार्यक्रम है, यहाँ कति 4-5वटा माछा छोडाएर रहेछ। बिचमा चाहिँ यहाँ कसले माछा समात्छ बढी, त्यहाँ माछा बाल्टीमा रहेछ। उता चाहिँ प्रजापति पराजुलीले चाहिँ गीत गाउँदै हुनुहुन्छ है स्टेजतिर। अनि यता चाहिँ फुटबल खेल चलिरहेको छ। यता धेरैजना आउनु भएको छ यो महोत्सवमा, महोत्सवलाई अवलोकन गर्नको लागि। छोपै छोप्यो, एउटा चाहिँ छोप्यो। क्या छिटो भाग्यो माछा पनि, दिन्छ भाग्दो रहेछ क्या है। यता बिचतिर रहेछ।
हिले माछा समात्छ।
छोप्यो, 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 छोप्यो। सरी। धेरै छैन कि अब है, एउटा दुइटा जस्तो छ, त्यही भएर। माछा छोप्यो, माछा छोप्यो, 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 ठुलो माछा।
यो माहौलमा मैले यातायात
एउटा माछा ल्याउन, माछा। ए
मानो लगाएर दौड प्रतियोगिता हुँदैछ। दौड्ने सम्पर्क गर्नुहोला। 40 वर्ष मुनिका।
हो आमा हो।
कान्छीलाई भने सारी
होइन बाले दुईटी यो चाहिँ आमाहरू धान रोपिरहनु भएको छ, भर्खर मात्र असारे गीत गाउनुभयो।
रमाइलो गीत गाइयो है, सुन्यो।
कसलाई? नवीन सर
खोइ मनिषा।
रहेछ उता, मनसा मिस रहेछ छोडिदिनु। यतै चाहिँ सबै धान रोपिसकेका रहेछ र यहाँ धेरैजना आउनु भएको छ, हाम्रो साथीहरू पनि यतै हुनुहुन्छ। अनि स्कुलबाट पनि विद्यार्थी भाइ बहिनीहरू निकै आउनु भएको रहेछ है। पक्कै पनि हाम्रो नेपाल एउटा कृषि प्रधान देश है, विद्यार्थीहरू पनि यस्तो कार्यक्रममा आएको देख्दाखेरि खुसी लाग्यो है। विद्यार्थीहरू यस्तो कार्यक्रममा सहभागी भएर अब कमसेकम अब भोलि पर्सि होइन, अब के कस्तो हुन्छ उनीहरूको पालोमा थाहा छैन।
भरत चन्द्र भरत आउँछ बाबा। दोहोरी दोहोरी। ल है, अब यहाँ दोहोरी सुन्ने हो, दोहोरी। ल दोहोरी गाउनका लागि यहाँ बहिनी आउनु भएको छ। ल आउने।
त्यही हो यो १७औँ असारे महोत्सव जुन चाहिँ हेम्जामा महोत्सव लाग्दो रहेछ। यहाँ हामी अघि नैबाट आएको, रमाइलो भइरहेको छ, विभिन्न गेमहरू प्रतियोगिताहरू भइराख्दो रहेछ। पछाडि चाहिँ अहिले दोहोरी प्रतियोगिता हुन लागिरहेको छ, धेरैजना आउनु भएको छ यो अवलोकन गर्नको लागि यो महोत्सव। सो त्यही हो हेम्जाको यो पहिलो पटक आएको है यो महोत्सवमा, हिले महोत्सवमा रमाइलो हुँदो रहेछ। अब हामी बाहिर निस्किन्छौँ, खाजासाजा खाएर फेरि उता घरतिर फर्किन्छौँ है त। Bye bye, see you there. Hello Kiran sir. Hello hello. ओ Tika sir, कस्तो भयो टिका सर?
एकदम रमाइलो भयो।
रमाइलो भइरहेछ। किरण सर पछाडि मोबाइलबाट भिडियो बनाउँदै हुनुहुन्छ। यो चाहिँ हेम्जाको भाइरल रोड। ओइ आँखा तिर्मिलायो त्यही आयो त। सो यो दही चिउरा खाने दिन असार 15 पनि रमाइलो नै भयो है, धेरै रमाइलो भयो। पहिलो पटक 17औँ यो हेमजा हिले महोत्सव हिले जात्रामा गएर आएको है, रमाइलो भयो। विभिन्न प्रतियोगिताहरू हुँदो रहेछ। त्यही हो, त्यो हिला चाहिँ छुनुपर्छ अरे क्या आजको दिनमा चाहिँ छोइयो पनि है। अनि रमाइलो भइराखेको छ, अझै पनि हामी चाहिँ निस्कियौँ। सो त्यही हो, तपाईँहरूले पनि आफ्नो ठाउँबाट चाहिँ रमाइलो गर्नु भएको छ होला आजको दिनमा। अनि बर्खाको बेला छ, सुरक्षित तरिकाले बस्नु होला है। फेरि पनि भन्न चाहन्छु, सकेसम्म टाढा टाढाको यात्राहरू चाहिँ नगर्नु होला यो बर्खामा, अलिकति जानकारी लिएर मात्रै हिँडडुल गरिदिनु होला। त्यही हो, स्टे सेफ एभ्री वान। अब एकछिनमा उता गएर खाजासाजा खान्छौँ, त्यतै भेट्छौँ है त। बाई। सोच्छौँ है, अनि पौडिनु पायो भने चाहिँ पौडिहाल्ने हो, हाम फालिहाल्ने हो। याम्दी पोइन्ट रेस्टुरेन्ट, हामीले चाहिँ यो याम्दी पोइन्टको स्विमिङ चार्ज यो टिकट पाइसकेका छौँ। हाम्रो किरण सर र म पौडिने भएँ है। कति पर पर्सन चाहिँ 300 रहेछ, अनि विथ कस्टम चार्ज रेन्टमा पनि पाउँदो रहेछ।
यो साइजको
अनि पर पर्सन 100 रुपिस।
बच्चाको त नल्याउनु नि फेरि पड्केला फेरि।
अब ठिक छ।
फेरि चाहिँ कहाँ
अलिक आउँछ
ओके, हामी चाहिँ यता तयार भएर आइसकेका छौँ। पानी हल्का हल्का परेछ, त्यही पनि हामी पौडिनु मन लाग्यो है, यहाँ पौडिन्छौँ।
यो त्यति है,
हाम्रो यो रिसोर्टमा। वा नवीन सर ल
यत्रो चिसो पानी के पौडिनु यार।
खेल्दै गएपछि ज्यान तात्छ।
यहाँ गहिरो रहेछ,
अलि उता अझ गहिरो छ,
यो पौडी खेल्ने कहाँ भयो त यार?
त्यता गहिरो साइड हो नि।
यहाँ गहिरो छ,
याम्दी पोइन्ट रिसोर्ट
गहिरो रहेछ, गहिरो रहेछ यहाँ।
ए भन्ने लाट
गहिरो छ कस्तो भएन नवीन सर?
ए ओइ, यहाँ गहिरो रहेछ कि यतातिर छेउतिर चाहिँ रमाइलो भइरहेछ। आज असार 15 हिलो पनि छोइयो।
बिस्तारो सेन्टिमिटरबाट घटाउँदै हो कि हो।
अनि वास्तवमा थाहा छैन कि हामी चाहिँ हिलो पार्न आएको, अनि यतिकै भनेको। सो रमाइलो भइरहेको छ। So keep watching Gorkha extra strong cheers है।
मान्छे हेर्नु न यहाँ त्यस्तो बस्नु राति त आएन भने त हेर्नुपर्छ होला बडी गाडी यार। हिजोलाई त
उनीहरू बस्दैन होला क्या।
यो
त्यहाँ चाहिँ बालुवा निकाल्दो रहेछ। यस्तो जोखिममा पनि है, यस्तो आफ्नो जीविकोपार्जन गर्नको लागि यस्तो मिहिनेत गरिराख्नु भएको छ,
यस्तो ठाउँ त ओर्लेर कामै छैन। यो उयो हो, बालुवा निकाल्नेहरू बस्दा बस्दै यस्तो भएको हो क्या।
त्यो पनि हो।
होइन र मान्छेले खोलाको ठाउँ ओगटेन अनि खोलाले मान्छे हटायो क्या त यहाँनिर। यस्तो हुँदै आएन त ममा त यार।
ओके, सो खाजा आइसकेको छ, चिकन चाउमिनहरू, चिकन मोमो, अरू खाजा सेट पनि आउँदैछ। त्यही हो, असारे 15 रमाइलो भइरहेछ।
एकदम असार 15 पनि बिर्सिन नसक्ने क्षण भयो यार आज आएर यार। ल
त्यही हो, हाम्रो टिम होइन, जहाँ गए पनि होइन एउटा मेमोरेबल त बनाएको हुन्छ। अस्ति त्योभन्दा अस्ति हामी फेवाताल गयौँ सुरुमा, त्यसपछि घाटेसिना, त्यसपछि यता हेम्जातिर। त्यही हो, टिमहरू एकदम यस्तो रमाइलो,
साउन 15 कहाँ हुन्छ है अब?
टिमहरू यस्तो रमाइलो हुनुहुन्छ, त्यही भएर जहाँ गए पनि रमाइलो भएको हो।
साउन 15 नि हाम्रो टिम लाग्छ है।
फेरि खानु जान्छ है साहब।
ओके, सो त्यही हो, भर्खरै मात्र यहाँबाट चाहिँ हामी खाजासाजा खाइयो अनि धेरै बेरसम्म पौडी पनि खेलियो। अनि अब यति नै हो, आज यो असार 15 यो दही चिउरा खाने दिनमा चाहिँ हामी यता हेम्जातिर आएर हिले यो महोत्सवमा पनि रमाइलो गरियो। त्यसपछि हामी यहाँ आएर याम्दी पोइन्टमा पनि आएर पौडी सौडी खेल्यो, खाजासाजा खाइयो, रमाइलो भयो। आजको यो असार 15 दिन पनि हाम्रो एउटा मेमोरेबल डे जस्तो भयो। हाम्रो टिमहरू अब हामी घरतिर लाग्छौँ। टिका सर हुनुहुन्छ, सन्जु सर, यता किरण सर। कस्तो भयो आजको दिन?
एकदम फ्यान्टास्टिक रमाइलो।
त्यति नै असार 15 को दिन एकदम मेमोरेबल जस्तै भयो। सो त्यही हो, अब एज अ स्पेसल नभए तापनि हाम्रो लागि चाहिँ स्पेसलै भयो, त्यति नै हुन्छ। सो आजको यो भिडियो सकेसम्म आज असार 15 को दिनमा नै राख्ने कोसिस गर्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिने यहाँहरू सम्पूर्णमा धन्यवाद। फेरि पनि यो असार 15 को दही चिउरा खाने दिन रहेको छ। सबै तपाईँहरू जहाँ जुन अवस्थामा हुनुहुन्छ सबै रमाइलो गरिरहनु होला। र यो बर्खायामको समय छ, अलिकति लगातार 3-4 दिन जसो भनौँ न यो एरियामा, यो कास्की क्षेत्रमा लगायत अन्य ठाउँमा पनि पानीको प्रभाव, अलिकति पानी परिरहेको छ। त्यसैले तपाईँहरू सकेसम्म टाढा नहिँडिदिनु होला होइन। अब जानकारी कतै हिँड्नु छ भने चाहिँ जानकारी लिएर हिँड्नु होला, अलिकति सुरक्षित साथ चाहिँ रहनु होला। सो त्यही हो। So see you in the next video, bye bye.